काली, जय महाकाली सबैजनामा। आज चाहिँ मेरो आइतबार, आइतबार हप्तामा 2 दिन मलाई छुट्टी छ आसन नबस्नुलाई। आइतबार र बुधबार म बस्दिनँ, आराम मलाई चाहिँ है। अनि आज चाहिँ आइतबार, मलाई एकदम फुर्सदै छ। र आइतबार फुर्सद दिनमा चाहिँ के हुन्छ भने टिकटकमा यसो साथीभाइहरूले म्यासेजहरू गरिरहेको हुन्छन्, कहिले के भनेको हुन्छन्, कहिले के सोधिरहेको हुन्छन्। आफूलाई चाहिँ के लाग्छ भने मलाई केही आश गरेर सोधेछ भने त म पनि बताइदिउँ न भन्ने जाँगर चल्दो रहेछ कि मलाई पनि। किनकि आफ्नो ज्ञान जति बाँड्यो त्यति बाँडिन्छ। मैले पहिले पनि भनेको छु, मसँग भएको पनि हजुरहरूले लिनु होला, हजुरहरूसँग भएको पनि मलाई दिनु होला है। हामी कोही कोहीभन्दा कोही कमी छैनौँ, हामी कोहीभन्दा कोही माथि पनि छैनौँ, सबै बराबर छन्। हामी आमा नेपाल आमाको सन्तान, भद्रकाली आमाको सन्तान, हामी बराबर छौँ। र यही विषयमा कुराकानी गर्दै जाँदा मेरोमा मैले धेरैलाई ग्रह गोचरहरू कटाएर मा भद्रकालीसँग 9वटा ग्रह हुने भएको भएर ग्रह गोचर कटाउँदाखेरि धेरै राम्रो भएर गएको भएर ग्रह गोचरकै बारे कुरा भएको थियो आजको दिन चाहिँ। र बढी चाहिँ मान्छे त्रासित कहाँनिर भयो भन्दाखेरि शनि दोष लगाएपछि कस्तो गाह्रो हुँदो रहेछ भन्ने कुरामा त्रसित भयो। र मलाई चाहिँ एउटा हजुर मार्फत के राख्छु भन्दा कतिको मन खान्छ हजुरहरूलाई मेरो कुरामा है, यो चाहिँ गर्नै पर्छ सुन्नै पर्छ भन्ने चाहिँ होइन। हजुरहरूले माया गरेर नै म आज यहाँसम्म अघि बढेको हो। मैले भने नि प्रथम देवता त मेरो माथि परमात्मा हुनुहुन्छ भने दोस्रो देवता हजुरहरू हुनुहुन्छ मेरो लागि चाहिँ। किनकि हजुरहरूले सुनिदिनु भएर माता तपाईँको भनेको राम्रो छ, मलाई राम्रो लाग्यो भनेर म अघि बढेको हो नि त आज। त्यही भएर शनिको बारे म के भन्छु भन्दा शनि देवता भनेको नौ ग्रहको देवता मध्येमा एउटा कडा देवता, फल दिने देवता भनेको शनि देवता हुन्। सूर्यनारायण भन्दा पनि शनि देवता फल दिने चाहिँ हामीलाई। शनि देवता, शनि दोष लगाएपछि चाहिँ हजुरहरूले के बुझ्नु पर्यो भने अब मेरो कर्म राम्रो गर्नु पर्यो मैले है, मेरो कर्म बिग्रेछ, पक्कै पनि मेरो कर्म बिग्रेछ, मलाई शनि दशा लाग्यो भन्न थाल्नु पर्यो। किन भन्दा शनिदेवलाई फल दिने जिम्मा पनि उहाँलाई दिएको छ भने फल खोज्ने जिम्मा पनि उहाँलाई दिएको छन् परमात्माहरूले। त्यही भएर हजुरहरूलाई शनिदेवले घचघचाएको थियो, दुःख दिएको होइन, तँलाई दुःख भयो कष्ट भयो भनेर किन रुँदै हिँड्छस्, ल जा अब कर्म गर न त, सत्मार्ग लाग, सत्कर्म गर, धार्मिकतिर लाग, परमात्माले जे दिएको छ त्यसमा चित्त बुझाएर खान सिक अब भनेर हामीलाई गजगजाएको थियो, दुःख दिएको। अनि हामीले दुःख केले पायौँ भन्दाखेरि आफूको कर्मले पायौँ। कर्म नराम्रो गर्छौँ, पैसामा लोभ गर्छौँ, अरूलाई दुःख गर्छौँ, चित्त दुखाउँछौँ, यो त हामीलाई होस हुँदैन नि त। हामी त मान्छे नै हो, लोभी पापी जात हो हामी भनेको। चाहे तपाईँ हामी सबै मान्छे हो, लोभी जाति हामी, ज्ञान नहुन्जेल हामी अज्ञानी हुन्जेल लोभी पापी जाति हामी। त्यहाँनिर हामीलाई होस हुँदा हामीलाई कसले के गरेछ र भने जस्तो हुन्छन्। तर परमात्माले त्यहाँ सही मूल्याङ्कन गरेर हुन्छन्, यसले सत्य गर्यो कि असत्य गर्यो भन्ने कुरामा। र सत्य सत्य गर्नुभएको खण्डमा हजुरले दुःख कहिले पाइँदैनन्, शनिको दोष कहिले आउँदैनन् ग्रहगोचरमा, यो 100% कुरा हो। र हामीले कहिलेकाहीँ लोभ लालचमा बढ्दै जाँदाखेरि अलि असत्य गर्दै जान्छौँ। असत्य गर्ने क्रममा शनिले समात्छन्, हामीलाई सजाय दिन थाल्छन्। सजाय भोगेपछि त कष्ट भयो, हामीलाई दुःख भयो हो। यही दुःखबाट मुक्त हुन चाहिँ हजुरहरूले म चाहिँ के भन्छु भने ग्रह शान्ति गरेर मात्र ठुलो कुरा होइन। ग्रह शान्ति चाहिँ किन गर्ने हजुरहरूलाई म सानो भन्छु ल। हजुरहरूले थानमा आएर ग्रह शान्ति गर्नुभयो, त्यो किन गर्ने? शनिदेवले हजुरलाई मौका दिनुभएको, हामीले उहाँलाई मागेको, ल भगवान् अब आजबाट नवै ग्रह चाहिँ शान्ति भइदियो है, अब म कर्म गर्छु, अब म सत्मार्ग लाग्छु, सत्कर्म गर्छु र सुख शान्तिले बस्न चाहन्छु भनेर हजुरले ढोका खोल्नुभयो। र ढोका खोलिसकेपछि कर्म त राम्रो गर्दै जानु पर्यो। ढोका चाहिँ खोल्यो, भित्र चाहिँ जम्मै भद्रगोल गर्ने फेरि होइन। ढोका खोलिसकेपछि, घरको भित्र ढोका खोलिसकेपछि कसरी सरसफाइ राख्ने, कसरी कर्म राम्रो बनाउने भन्नेतिर हजुर लाग्यो भने त्यो दोष चाँडै कटेर जान्छ। अनि होइन मैले पूजा गरेर छँदैछु भइहाल्छ नि अब भनेर फेरि त्यहीबाट लत लाग्यो भने चाहिँ कहिले पनि ग्रह शान्ति हुँदैन हजुरहरूको नौग्रह चाहिँ है। त्यही भएको भएर शनिदेवले कर्म राम्रो गर है, अब चाहिँ धर्म गर, कर्म गर, जे आफ्नो भाग्यमा छ त्यसमा चित्त बुझाउनु, त्योभन्दा बढी माथि गयो भने दुःख पाइन्छ भनेर शनिदेवले चाहिँ गजगजाएको हामीलाई। नराम्रो होइन, फल दिने देवता उनै हुन्। शनि महाराज भनेको सबैभन्दा ठुलो देवता हुन्, ग्रह गोचरको फल दिने देवता हाम्रो भगवान् परमात्माले पनि नौ ग्रहमा हाम्रो जिन्दगी चलाएको छ। हजुरले यति चाहिँ बुझिदिनु होला। हामी जतिसुकै कमाउँ जतिसुकै गरौँ, भगवान् दायाँ छैन, नौ ग्रह बलियो छैन भने लाखौँ कमाए पनि हजारमा झर्छन्। र भगवान् दायाँ छन्, शनि नौ ग्रह हाम्रो राम्रो छ भने 1000 रुपियाँ कमाए पनि हामी लाखौँ खर्च गर्नमा आँट आउँछ हामीलाई। त्यही नै हो परमात्मा शक्ति भनेको। त्यही भएर शनिबारे चाहिँ मैले अलिकति भनिदिएँ है। म पढे लेखेको पनि होइन, जानेको पनि छैन, पढे पनि छैन, मलाई पढ्न पनि आउँदैनन्। र मेरी आमाले मलाई जति ज्ञान दिनुभएको छ, वीरभद्र महाकाली र गोरखनाथ बाबाले ज्ञान दिएको अनुसारले आज यसको विषयमा चाहिँ अलिकति भनिदेऊ, सबैलाई मन शान्ति हुन्छ न त भनेर भनेको भएर मैले हजुर समक्ष राखेको। र हजुरहरूले पनि सबैले मेरो पूजा आराधना रुझाइदिएर, मैले बोलेको बाणी रुझाइदिएर मलाई यहाँसम्म अघि बढाइदिनु भएकोमा चाहिँ हजुरहरूलाई पहिला सर्वप्रथमको ढोक छ मेरो तर्फबाट चाहिँ है। हामी सबै नेपाल आमाको सन्तान हो, हामी सबैमा एक एक राम्रो राम्रो गुणहरू छन्, सबै अवगुण छैनन्, कुनै न गुण हामीमा राम्रो छन्, कुनै न कुनै एउटा गुण चाहिँ परमात्माले राम्रो दिएकै छन् हामीमा। र त्यही गुणहरू सट्टपट्ट गर्दै जाँदा ज्ञान सट्टपट्ट गर्दै जाँदाखेरि एक अर्कामा अघि बढ्न सक्ने क्षमता हामीमा हुन्छ। त्यही भएर नआत्तिनु होला। नौग्रहले दुःख दियो, अति गाह्रो भयो, कष्ट भयो भने सर्लक्क परमात्माको शरण परेर नौग्रह शान्ति गरेर आजको दिनबाट नयाँ जुनी सुरु गर्छु म अब भनेर सत्कर्म सत्मार्गतिर लागिदिनु होला।
सर्लक्क जे सोच्यो त्यही पाइन्छ। जय काली, जय महाकाली।